उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। वास्तवमा मानिसले कर्म गर्ने होइन, कर्म गर्ने नै होइन। कर्म गर्ने त गधाले हो, गोरुले हो, मनुष्यले होइन। मनुष्यले त कर्मयोग गर्ने हो। यस कर्मयोग। अस्ति कर्म गर्दै कसरी भक्ति गर्न सकिन्छ भन्ने शीर्षकमा भएको प्रवचनमा एक महिलाले भन्दै हुनुहुन्थ्यो, भगवानलाई सम्झेर पनि कहाँ कर्म हुन्छ? एकचित्त भएर ध्यान दिएर कर्म गर्नु नै भगवानको भक्ति हो। के यो भगवानको भक्ति होला? निश्चित होइन। यो गधावृत्ति हो, भक्ति होइन। किन गधावृत्ति? किनकि गधाले यस्तै गरी कर्म गर्छ। अझ गधा, गोरु, कुत्ता, बिल्ली मानिसले भन्दा पनि दत्तचित्त भएर कर्म गर्दछन्। हेर्नुहोस्, हरेक व्यक्तिले कर्म गर्दछन् के को लागि? आफ्नो इन्द्रिय तृप्तिका लागि, अरू केहीका लागि पनि होइन। भलै मानिसले अफिसमा बोसका लागि कर्म गरोस्, परिवारप्रति कर्म गरोस् वा देशकै लागि, ती सम्पूर्ण कर्मको पछाडि उसको स्थूल वा सूक्ष्म इन्द्रिय तृप्ति नै मुख्य लक्ष्य हुन्छ। स्थूल इन्द्रिय सन्तुष्टि भनेको शरीरको सन्तुष्टि, सूक्ष्म इन्द्रिय तृप्ति भनेको मनोबुद्धि अहङ्कारको सन्तुष्टि। कोही छन् आफू सन्तुष्ट नभए कर्म गर्ने? कोही नै छैनन्। यदि बोसले 20,000बाट घटाएर 18,000 तलब दियो भने कर्मचारीले कामै छोडिदिन्छन्, बोसलाई तथा नाम भन्दै हिँड्छन्। सरकारले निवृत्ति भरण वा विभिन्न सेवा सुविधा दिन्न भन्यो भने कर्मचारीले एकचित्त भएर कर्म गर्छन् भन्ने कुनै हालतमा गर्दैनन्। बरु एकचित्त भएर कर्म त गधाले गर्छ, गोरुले गर्छ। साँच्चै एकचित्त भएर कर्म गर्ने त गधा हुन्, गोरु हुन्। हेर्नुहोस् त, गधाले एक मुठी घाँसको लागि दिनभरि मालिकको भारी बोक्छ। त्यो मुठी घाँस पनि मालिकले नदिएमा भोकै बस्छ। गोरुले पनि त्यही मुठी घाँसको लागि दिन रात खेत जोत्छ, गाडा तान्छ। मालिकले खान दिएन भने भोक भोकै मर्छ, तर सास रहन्जेल कर्म गर्छ। के मानिसले गधा र गोरुसँग कर्म गर्न कम्पिटिसन गर्न सक्छ? कुनै हालतमा सक्दैन। कुकुर पनि दिनरात नसुती नसुती मालिकको घर रेखदेख गर्छ, जबकि उसको मालिकले दिनरात उसलाई ढाड भाँचिने गरी रडले हानिरहेको हुन्छ, तर पनि उसले मालिकको प्रसन्नताको लागि कर्म गरिरहेको हुन्छ निस्वार्थ भावले। तर त्यही मालिक उसलाई प्यारो हुन्छ। हेर्नुहोस्, कर्मठहरू त गधा गोरु हुन्, पशुहरू हुन्, मानिस होइनन्। तर मानिस बाहिरबाट आदर्शमा त देखाउँछ कर्म नै पूजा हो भनेर। कहाँ भनिएको छ कर्म पूजा हो भनेर? गीतामा त कतै भनिएको छैन, 10 चोटि पढियो। गीतामा त भगवान्ले कर्म योग गर्नु भन्नुभएको छ। कर्म मात्र गर्ने त गधा हुन्। जतिसुकै दत्तचित्त भएर इमान्दार भएर कर्म किन नगरून्, गोरुले गधाले भगवान पाउन सक्दैनन्। याद गर्नुहोस्, भगवान पाउन सक्दैनन्। अनि कुनै साधु सन्तको कृपा भयो भने छुट्टै कुरा। कर्मयोग जसले गर्छ उसले भगवान पाउँछ। मानिसहरूलाई कर्म र कर्मयोग बिचको भिन्नता नै थाहा छैन। मानिसहरूको मनमा एउटा रङ कन्सेप्ट के छ भने गधाले गरी चाहिँ कर्म गर, अरू केही नसोच, त्यही हो कर्मयोग। यो कर्मयोग होइन, यो गधायोग हो। मानिसले गधायोग गर्ने होइन, कर्मयोग गर्ने हो। मानिसहरू आजकल कर्म मात्र गर्छन् अनि योग चाहिँ पोलेर खान्छन्। योगको अर्थ संस्कृतमा युज धातुबाट बनेको हुन्छ, जसको अर्थ हो जोड्नु। याद गर्नुहोस्, योग भनेको जोड्नु हो, भगवानसँग जोडिनु, अनि मात्रै त्यो कर्मयोग बन्दछ। जस्तो गीतामा भगवान बताउनुहुन्छ, तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध च। अर्जुन, तिमी आफूलाई तोकिएको कर्म गर र कर्म गर्दै मलाई सम्झ्यौ। कर्म त गर्नै पर्छ, कर्म नगरी कसरी जिउँछौँ भनेर भगवान श्रीकृष्ण गीतामा बताउनुहुन्छ। तर कर्म गर्दै भगवानको स्मरण गर्नु चाहिँ कर्मयोग हो। यदि ज्ञानको क्षेत्रमा हुनुहुन्छ भने ज्ञानद्वारा भगवानको चिन्तन गर्नु ज्ञान योग हो। जस्तै तपाईँ बायोलोजिस्ट हुनुहुन्छ, अब तपाईँ प्रत्येक जीवको विचित्र रचनाको पछाडि भगवानको स्मरण गर्नुहोस्। अरे वाह, भगवान कति महान हुनुहुन्छ, कस्तो अद्भुत हुनुहुन्छ, कस्तो अद्भुत तरिकाले सृष्टिको रचना गर्नुभएको छ, जीवहरू प्रकट गर्नुभएको छ। यो भगवानको स्मृति हो, भगवानको स्तुति गर्नुहोस्, यो ज्ञान योग भयो। यस प्रकार हामी हरेक फ्याकल्टीलाई, जुनसुकै फ्याकल्टीलाई पनि भगवानसँग जोड्न सक्छौँ। यसैलाई योग भनिन्छ। घरबार छोडेर, पढाइ छोडेर जङ्गलमा ध्यान गर्न जानु मात्रै योग होइन। त्यो त गीतामा वर्णित अनेक प्रकारका योगहरूमध्येको एउटा हो। अब सवाल उठ्छ, ल ठिक छ, कर्म गर्दै भगवानसँग जोडिनु वा भगवानका लागि आफ्ना सबै कर्महरू सुम्पनु कर्मयोग भयो भने कसरी कर्म गर्दै भगवानलाई सम्झने त? त्यो त गाह्रो छ, अति नै गाह्रो छ। भगवानलाई सम्झियो भने यता काम बिग्रिन्छ, काम गरौँ भने भगवानलाई सम्झिन सकिन। निश्चय नै सुरु सुरुमा काम केही बिग्रन पनि सक्छ, तर अभ्यास गर्दै जाँदा अभ्यस्त भइन्छ। त्यसपछि कर्म पनि चलिरहन्छ, कृष्ण स्मरण पनि चलिरहन्छ। बाहिरबाट खेतीपाती गरेको, बिरामी उपचार गरेको जस्तो देखिन्छ, तर भित्र कृष्णको नाम रूप लीला स्मरण भइरहेको हुन्छ। यही हो समाधि। स्वयं श्रीकृष्ण बताउनुहुन्छ गीतामा, अभ्यास योग युक्तेन चेतसा न अन्यगामिन। अभ्यास गर्दै जाँदा नै ममा चेतना दृढ हुने हो अर्जुन। म एउटा उदाहरण दिन चाहन्छु। परदेशमा रहेका आफ्ना पतिको याद गर्दै पत्नीले घरबारको काम गर्छिन्, हो कि होइन? परदेशमा काम गर्न गएका हुन्छन् पति र पत्नी घरमा बस्छिन् र सारा घरधन्दा गरेकी हुन्छन्। उनको एकैचोटि दुई काम भइरहेको हुन्छ, याद गर्नुहोस्, एकैचोटि दुई काम भएको हुन्छ। पतिको स्मरण पनि भइरहेको हुन्छ र घरधन्दा पनि भइरहेको हुन्छ। सुरुमा बाइक चलाउँदा वा गाडी चलाउँदा बाइकको वा गाडीको मात्रै ध्यान हुन्छ, ओहो यहाँ ठोकिएला कि त्यहाँ ठोकिएला कि, कहाँ लड्ने हो कि अथवा भिरमा खस्ने हो कि, बाइकको मात्रै ध्यान हुन्छ, अरू केही कुराको पनि ध्यान हुँदैन। यो तपाईँहरूले पनि अनुभव गर्नुभएको छ। हेर्नुहोस्, अभ्यस्त भइसकेपछि बाइक आफै चल्छ, गाडी आफै चलिरहेको हुन्छ। बस तपाईँले स्टेरिङ अथवा ह्यान्डलमा यसो अलिकति हात मात्र लगाइदिनु भएको जस्तो हुन्छ, हो कि होइन? तपाईँले बस छोइदिने मात्रै हो, गाडी आफै चलिरहेको हुन्छ। मनमा फिल्म चलिरहेको हुन्छ, गाडी पनि चलिरहेको हुन्छ। पछाडिको साथीसँग नि गफ चलिरहेको हुन्छ, गाडी पनि चलिरहेको हुन्छ। बस यति हो कि श्याम सुन्दर मेरा शाश्वत पति हुनुहुन्छ भनेर आत्मा बोध हुनु पर्यो। याद गर्नुहोस्, श्याम सुन्दर भगवान मेरो वास्तविक पति हुनुहुन्छ भनेर आत्मा बोध हुनु पर्यो। बाँकी काम आफै भइदिन्छ। जस्तो परदेशी पतिको यादमा पत्नीले सबै घरधन्दा गर्छिन्, अटोमेटिक भएको हुन्छ, अटोमेटिक घरधन्दा सबै भएका हुन्छ। यही हो कर्मयोग। तर यो कर्मयोग होइन कि काम मात्र गर्नु, काम मात्र, पसिना काटेर काम गर्नु, रगत बगाएर काम गर्नु, काम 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 काम, इन्द्रिय तृप्ति काम, इन्द्रिय तृप्ति काम, यो कर्मयोग होइन, यो गधायोग हो भनेर तपाईँहरू बुझ्नुहोला। हामी गधायोग गर्नको लागि होइन, हामीहरू कर्मयोग गर्नको लागि हो। हरे कृष्ण, श्री राधे श्याम। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।